C++ र सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ पोइन्टर चाहिँ एउटा एकदम पावरफुल फिचर हो, हैन। पोइन्टरले चाहिँ हामीलाई एड्रेसहरूसँग काम गर्न सिकाउँछ। अब एड्रेस भन्नाले के हो त? अब मानौँ एउटा भेरिएबल छ हाम्रो इन्ट भार, र अब त्यसको लागि चाहिँ हामीले एम्पर्सेन्ट भार लेख्छौँ, के त भन्दा त्यो भेरिएबलको एड्रेस मेमोरीमा दिनको लागि। एउटा इक्जाम्पल हेरौँ फर्स्टमा, अनि बुझ्नुहुन्छ। सो म यहाँ लेखिदिन्छु इन्ट भार इक्वल टु 14, र मैले प्रिन्टएफ भारको पर्सेन्टेज डी र एन गरेर दिएँ। र अब एड्रेस अफ भार निकाल्नको लागि चाहिँ मैले पर्सेन्टेज पी निकाल्छु है त। पहिला सुरु कोड रन गरौँ। भार इज 14 हामीले दिएको इनपुट र एड्रेस अफ भार। र यदि कतिको याद गर्नुभएको छ, एम्पर्सेन्ट भार चाहिँ को सट्टा हामीले भिएआर मात्रै लेख्छौँ स्क्यानएफ फङ्सनमा, किनभने हामीले त्यति बेला त हामीले युजरबाट लिएको इनपुट चाहिँ एड्रेस भारको एड्रेसमा स्टोर गर्नुपर्ने हुने थियो, तर हामीले यहाँ चाहिँ फरक युज गरेको छौँ। प्रिन्टएफको लागि पनि एम्पर्सेन्ट भार युज गरेको छौँ। र हामी यो फर्स्टमा हेर्दै बुझ्दैनौँ होइन, बिस्तारै अर्को क्वेसन प्रब्लमहरू गरेपछि बुझ्दै जानेछौँ। र हाम्रो यहाँ भारको एड्रेस आयो मेमोरीमा, मेमोरीमा कुन ठाउँमा छ भन्दा हाम्रो यो एड्रेस आइदियो। अब र पोइन्टर्स कि त पोइन्टर भेरिएबल भन्नाले चाहिँ के हो भने हाम्रो एउटा स्पेसल भेरिएबल हो जुनले चाहिँ हाम्रो एड्रेस स्टोर गर्छ भ्यालुभन्दा पनि। जस्तै रेगुलर भेरिएबलहरूमा चाहिँ के हुन्छ त भन्दा त्यहाँ चाहिँ हाम्रो भ्यालु स्टोर हुन्थ्यो, तर पोइन्टर भेरिएबलमा चाहिँ हाम्रो एड्रेस स्टोर हुन्छ। र पहिला हामी एउटा पोइन्टर क्रिएट गरौँ है त। पोइन्टर क्रिएट गर्नुको लागि चाहिँ छ हाम्रो यहाँ। अब पोइन्टर क्रिएट पनि हामीले धेरै तरिकाले गर्न सक्छौँ होइन, म यहाँ तिन तरिकाले पनि देखाउँछु। फर्स्टमा चाहिँ हाम्रो यहाँ यसलाई हामीले एस्ट्रिक भन्छौँ कमनमा होइन, तर यो चाहिँ खास गरी डिरेफरेन्स अपरेटर भन्छौँ हामीले सीमा है, हाम्रो पोइन्टरहरू काम गर्दाखेरि। र अब यहाँ देख्न सक्छौँ फर्स्टमा हामीले पोइन्टर पी भन्ने इन्ट टाइपमा, इन्टवाला टाइपमा, यहाँ फ्लोट पनि गर्न सक्छौँ, डबल पनि गर्न सक्छौँ, तर मैले इन्टमै डिक्लेयर गरिदिएँ। अब हामीले यहाँ दुईवटा पोइन्टर क्रिएट गरेका छौँ त्यसरी नै। र अब हामीले के गरेका छौँ भने यहाँ int dereference operator P1 comma P2। अब त्यो भन्नाले P1 चाहिँ हाम्रो पोइन्टरै डिक्लेयर भयो, तर P2 चाहिँ हाम्रो नर्मल भेरिएबल भयो है। अब यो एस्ट्रिक भन्नाले मल्टिप्लिकेसन चाहिँ होइन, यो चाहिँ एउटा सिन्ट्याक्सको पार्ट हो पोइन्टरमा पोइन्टर डिक्लेयर गर्दाखेरिको। र अब हामी पोइन्टरमा एड्रेस असाइन गरौँ है त। त्यसको लागि फर्स्टमा एउटा हामी प्रोग्रामै हेर्छौँ। सो फर्स्टमा चाहिँ हाम्रो मैले एउटा कोड लेखेँ यहाँ, डेरिफरेन्स अपरेटर पिसी र सी राखिदिएँ, सी चाहिँ मैले 11 भ्यालु हालिदिएँ। र अब हामी एउटा के गर्छौँ भने पोइन्टरमा चाहिँ एड्रेस असाइन गर्छौँ। त्यसको लागि हाम्रो स्टेटमेन्ट छ पिसी इक्वल टु एम्पर्सेन्ट सी। अब म दुईवटा प्रिन्टएफ फङ्सन युज गर्छु, त्यहाँ हामीले युज गरेको चाहिँ हामी ब्रेकडाउन गर्छौँ है। सधैँ पहिला हामी प्रोग्राम रन गर्छौँ, कोड रन गर्छौँ अनि बल्ल ब्रेकडाउन गर्छौँ सधैँ चाहिँ, त्यही भएर आज पनि त्यस्तै नै हुन्छ होइन। र म फर्स्टमा लेख्छु प्रिन्टएफ र पिसी र पी गर्दै, र पहिला हामी एकचोटि कोड रन गरौँ। सो अब हाम्रो देखाएको छ भ्यालु अफ पिसी र एड्रेस अफ सी चाहिँ एउटै छ। किन एउटै छ भन्दाखेरि हाम्रो यो स्टेटमेन्टले गर्दाखेरि चाहिँ हामीले सीको एड्रेस पिसीलाई नै पिसी पोइन्टरमा असाइन गरिदियौँ। त्यो हुँदाखेरि पिसी र सीको एड्रेस चाहिँ सेम हुने भयो, भ्यालु पनि सेम हुने भयो होइन। अब हामीले अर्को के गर्छौँ भने भ्यालुलाई कसरी पोइन्ट गर्ने त पोइन्टरबाट। म फास्ट गइरहेको छु किनभने हाम्रो मेन चाहिँ लास्ट एउटा इक्जाम्पलबाट चाहिँ हामीले पोइन्टर प्रष्ट बुझ्नेछौँ कन्सेप्ट चाहिँ होइन। अहिले चाहिँ हामी जस्ट हामीले डिक्लेयर गर्न सिकिरहेका मात्र छौँ र यो खासै त्यस्तो टफ चाहिँ छैन। अब हामीले भ्यालु पोइन्ट गर्नको लागि चाहिँ मानौँ मसँग यहाँ एउटा कोड छ यो इन्ट, र हामीले अघिको जस्तै यो भ्यालु सेम गर्नको लागि पिसीले चाहिँ सीको एड्रेस लिने भयो होइन। र अब हामी एउटा प्रिन्टएफ फङ्सन युज गर्छौँ र त्यसमा देख्न सक्छौँ मैले के लेखेँ, value stored in PC address भनेर पर्सेन्टेज डी नै राखिदिएँ। र अब हामी यो कोड रन गरौँ, सक्छौँ हाम्रो value stored in PC address चाहिँ के छ, 11 छ। अब यो प्रोग्राम कसरी चल्यो त भन्दाखेरि फर्स्टमा हामीले पोइन्टर पिसी र रेगुलर भेरिएबल चाहिँ डिक्लेयर गरिदियौँ। डिक्लेयर गरिदिइसकेपछि चाहिँ मैले सी चाहिँ 11 भनेर भ्यालु असाइन गरिदिएँ। असाइन गरिदिइसकेपछि हामीले अब पिसी र सी PC equal to ampersand C जुन छ, त्यसमा चाहिँ हामीले के गरिदियौँ भने सीको एड्रेस र पिसीको एड्रेस, पिसी पोइन्टरको एड्रेस चाहिँ एउटै राखिदियौँ। त्यो हुँदाखेरि सेम भइदियो। अब अर्को हाम्रो छ यहाँ प्रिन्टएफ पछि हाम्रो पर्सेन्टेज डी र डी रिफरेन्स अपरेटर पिसी, होइन? त्यो हुँदाखेरि जब हाम्रो एड्रेस सीमा 11 थियो भनेपछि यो पिसीको एड्रेसबाट पनि 11 नै आउने भयो नि त है। डी रिफरेन्स अपरेटर पिसी चाहिँ हाम्रो सिन्ट्याक्स हो। हामीले पिसी पोइन्टरमा स्टोर गरेको भ्यालु एसेस गर्नको लागि चाहिँ हामीले यो अपरेटर युज गरेका हौँ। र अब हामीले पोइन्टरको मेन कन्सेप्ट चाहिँ यहाँबाट बुझ्नेछौँ है त। त्यसको लागि चाहिँ फर्स्टमा पहिला रन गरौँ। रन गर्दाखेरि अब यहाँ देख्न सक्छौँ, हाम्रो एड्रेस अफ सी is, हाम्रो एड्रेस आयो र भ्यालु अफ सी 14 आयो। अब यहाँ फर्स्टमा चाहिँ के भयो त भन्दाखेरि हामीले इन्ट डिरेफरेन्स अपरेटर पिसी र सीको भ्यालु 14 राखिदियौँ। त्यो हुँदाखेरि पोइन्टर पिसी र भेरिएबल सी चाहिँ हाम्रो क्रिएट भयो। त्यो हुँदाखेरि जब हाम्रो पिसी त इनिसियलाइज भएको छैन, अनि यहाँ त ऱ्यान्डम एड्रेस छ नि त अहिले। र त्यसपछि अब हामीले के गऱ्यौँ त भन्दा PC equal to ampersand C, त्यही अहिलेको जस्तै हामीले सीको एड्रेस चाहिँ पिसी पोइन्टरमा असाइन गरिदियौँ। त्यो हुँदाखेरि पिसी र सीको चाहिँ एड्रेस एउटै हुने भयो। जब कि अहिले हाम्रो यहाँ सीको 14 थियो भनेपछि तर पिसीको पनि 14 नै आइदियो, होइन, यो स्टेटमेन्टले गरेर। अनि अर्को हामीले स्टेटमेन्ट युज गऱ्यौँ सी इक्वल टु 11, होइन? अब सी भेरिएबलमा चाहिँ हामीले 11 असाइन गरिदियौँ। अब त्यो हुँदाखेरि पिसी पनि 11 नै हुने भयो, होइन? र अर्को चाहिँ हाम्रो C PC equal to 5। अब त्यहाँ के भयो भन्दा त्यसले चाहिँ मेमोरीमा भएको त्यो भ्यालु चाहिँ, पोइन्ट गरेको भ्यालु जुन थियो पोइन्टर पिसीको, त्यसलाई चाहिँ 5 राखिदियो। त्यो हुँदाखेरि सीको भ्यालु पनि फाइभै भइदियो। So that's how this program was run. र हामीले मिस्टेक गर्ने पोइन्टरमा कस्तो ठाउँहरू छन् भने अब पहिला सुरु त हामीले यो डिरेफरेन्स अपरेटरको बारेमा बुझिसक्यौँ है। एम्पर्सेन्ट पिसी किन युज गर्यो त्यो पनि बुझिसक्यौँ। पोइन्टरको लगभग कुराहरू हामीले बुझिसकेका छौँ। र हामीले कमन मिस्टेकहरू चाहिँ के के गर्छौँ भने, सो हामीले इन्ट सी र डी रेफरेन्स अपरेटर पिसी भनेर मैले डिक्लेयर गरिदिएँ। फर्स्टमा हेर्नुपर्दा हाम्रो पिसी इक्वल टु सीमा चाहिँ के छ भने पिसी त एड्रेस हो तर सी त एड्रेस होइन नि त, होइन? अब त्यस्तै गरी सेकेन्डमा हाम्रो के छ, एम्पर्सेन्ट सी चाहिँ एड्रेस हो तर पिसी होइन। त्यस्तै गरी बोथ अब यहाँ थर्डमा चाहिँ हाम्रो के छ भने एम्पर्सेन्ट सी र पिसी दुइटै एड्रेस हो है। र अब हाम्रो फोर्थमा के छ, सी र पिसी चाहिँ भ्यालु नै हो। र अब हामीले अहिलेसम्म चाहिँ पोइन्टरको लगभग आइडियाहरू लिइसकेका छौँ, पाइसकेका छौँ। नर्मल यिनी कुराहरू, पोइन्टर कसरी काम गर्छ, पोइन्टर के हो भन्ने लगभग बुझिसकेका छौँ। र अब हामी अर्को भिडियोमा चाहिँ पोइन्टर र एरेको रिलेसनसिप जुन छ, रिलेसन छ, त्यो चाहिँ हामीले डेप्थमा बुझ्नेछौँ। Thank you guys.